पाण्डे समाधि स्थलमा चाहिँ आइपुगेका छौँ। ल यहाँबाट भित्र जाँदैछौँ। के रहेछ
मुख्यमन्त्री रहेछन्, प्रमुख सेनापति। क्युआर पनि रहेछ यहाँ, कालु पाण्डेलाई चाहिँ आइएमबाट चाहिँ गरिदिनु क्युआरको पनि व्यवस्था गरिएको छ।
काजी कालु पाण्डेको समाधि मिनी म्युजियम, काजी कालु पाण्डे, काजी तुलाधर पाण्डे स्मृति प्रतिष्ठान स्वागत गर्दछ भनेर लेखेको रहेछ। कालु पाण्डेको जन्मस्थान
यो तलको मन्दिर हो, तलको मन्दिर।
अब कालु लडाइँमा कुरामा भन्दा चाहिँ उहाँले यस्तो गर्नु पृथ्वीनारायण शाहको भनाइ यहाँ लेखिएको रहेछ। हात हतियार कालु पाण्डेको लडाइँ, नुवाकोटको लडाइँको बारेमा तस्बिर बनाइदिएको रहेछ।
गोलो।
यसलाई ढाल भनिन्छ। यो चाहिँ तरबारले हान्दा छेक्ने वस्तु, अनि यो
होइन, यो गोलो।
होइन अरे, यो युद्ध गरेको ठाउँ अरे।
चाहिँ तरबार हो। होइन, यो ढाल हो, छेक्ने हो क्या।
यस्तो यस्तो गर्ने हो।
केही हतियारहरू
होइन, यसरी छेकेर यस्तै काट्ने हो।
यसरी छेकेर अनि अर्काले हान्दैन कि
यो खुकुरी, यो तरबार।
यहाँ
लडाइँको कुरामा हेर्नु, कालपाण्डेको भनाइले हेर्नु न, कालपाण्डेको त भनाइ
फौजहरू यहाँ दौडेका
भयो भयो भयो, त्यो त अघि नै भयो।
खिच्नु न,
कालु पाण्डे।
हाम्रा
कस्तो भनाइ कालपाण्डेको कुरामा जान्दो रहेछस्, कटकको राजाको बिना तेरो सल्लाह
वीर गोर्खाली फौज नेपाललाई बचाउनका लागि उहाँहरूले गरेको प्रयास र आफ्नो बलिदान तस्बिरहरू यहाँ बनाएर राखेको रहेछ।
पृथ्वीनारायण शाहले भनेको
यो चाहिँ नुवाकोटको लडाइँ विक्रम 1801मा भएको। कालु पाण्डेलाई हाम्रा अमर योद्धा कालु पाण्डेको पार्थिव शरीरलाई यहाँ चाहिँ समाधि रहेछ।
त्यो
2000 सम्वत 5 गते सम्पन्न।
अनावरण।